सहकारी ठगीमा प्रकरणमा रवि लामिछाने मात्र होइन, काङ्ग्रेस र एमालेका पनि ठुला ठुला नेताहरूको नाउँ आउन थाल्यो। एक थरी भन्छ क्लिन चिट पायो रवि लामिछानेले भनेर भन्छ, अर्को पक्षले भन्छ होइन त्यसलाई कारबाहीको सिफारिस भएको छ। रवि लामिछाने मात्रै आउँदाखेरि धेरै जोडतोडसँग हङ्गामा भयो। जब काङ्ग्रेस र एमालेका नेताहरूको पनि सहकारी ठगीमा नाउँ आउन थाल्यो, फेरि काले काले मिलेर खाउँ भाले भने जस्तै फासफुस बनाउने काम गरे। ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूको प्रत्यक्ष संलग्नता रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक समारोहमा नेपालमा पनि बङ्गलादेशकै जस्तो आन्दोलन हुने र नेताहरूले लखेट्नु पर्ने दिन आउन सक्दछ भनेर उहाँले भन्नुभएको छ। जसरी भ्रष्टाचारको काण्डलाई दबाइएको थियो, त्यसै गरी यो सहकारी ठगी प्रकरणलाई पनि फासफुस गर्ने भित्री भित्रै षड्यन्त्र गरिराखेका छन्। यसमा जिद्दी गरेर नबस्नुहोस्, हट गरेर नबस्नुहोस्। तपाईलाई यो देशको माटोको माया छ भने आफ्नो होइन आफ्ना छोरा र नातिहरूप्रति अलिकति पनि जिम्मेवारीको बोध छ भने अब बिना हिचकिचाहट, हीनता बोध नगरिकन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र कायम गर्ने, सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै हिन्दू राष्ट्र कायम गर्ने काममा अब ढिला नगर्नुहोस्। हाम्रो पछाडि सेना छ, पुलिस छ, कर्मचारी छन्, तपाईहरूलाई पनि त्यो दम्भ होला। यदि तपाईहरूले जनताको भावना, समयको ताकाजालाई हृदयङ्गम गरेर सुधार गर्नु भएन भने तपाईहरूले खडा गरेको र अहिले शक्तिशाली देखिएको यो तपाईहरूको ब्रह्मलुटको भवन केही घन्टामा नै धराशयी हुनको निमित्त समय लाग्दैन। यसबाट पनि प्रमाणित हुन्छ कि यो संविधान दिवसमा जनताको कुनै उत्साह छैन। सरकारले आह्वान गर्यो, तपाई हामीले मोबाइलमा फोन गर्ने बित्तिकै बडो दिक्क लाग्दो ढङ्गबाट संविधान दिवस मनाउन, दीपावली गर्नको निमित्त बडो कर्कश लाग्दो सन्देश प्रवाह गरियो, तर जनताले कहीँ कतै दीपावली गरेन। यो अवस्था किन आयो? राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्दछ। यहाँ बेला बखतमा चर्चा हुन्छ। केही दिन अगाडि स्वयं गणतन्त्रका मुख्य संवाहक पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक समारोहमा नेपालमा पनि बङ्गलादेशकै जस्तो आन्दोलन हुने र नेताहरूले लखेट्नु पर्ने दिन आउन सक्दछ भनेर उहाँले भन्नुभएको छ। यो अवस्था किन आयो? यसतर्फ गम्भीर भएर सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। लहरै लहरमा होस्, विदेशीको दबाव र प्रभावमा होस् वा असल नियतले नै किन नहोस्, हिन्दू राष्ट्र र राज संस्था पाखा लगाएर धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लाद्ने काम गरियो। त्यसको पछाडिको उद्देश्य कसै कसैको चोखो पनि होला, मूलत त्यो विदेशीको दबाव र प्रभाव थियो।
बाह्य शक्तिको उक्साहट र देशभित्रको उग्र वामपन्थी शक्ति माओवादीको लहरको एजेन्डा हो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र। काङ्ग्रेस र एमालेका इमान्दार कार्यकर्ता साथीहरू कसैले यो कार्यक्रमको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने म तपाईहरूलाई सम्झाउन चाहन्छु, 2063 भन्दा अघि काङ्ग्रेस एमालेको एजेन्डा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता थिएन। यो मूलत विदेशीको एजेन्डा हो। विदेशीको त्यो एजेन्डाको भारी सबैभन्दा पहिला माओवादीले बोकेर ल्यायो। माओवादी एक्लैले त्यो भारी गन्तव्यमा पुर्याउन नसक्ने भएपछि विदेशीकै दबाब र प्रभावमा र सत्ता स्वार्थको कारणले गर्दाखेरि त्यो भारीको सहायक भरिया बन्नका निमित्त काङ्ग्रेस र एमाले तयार भयो। केही समयपछि गएपछि हिजो हामी सँगै काम गरेका पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको एजेन्डा बोक्न तयार भयो। त्यसैले यो एजेन्डा नेपाली जनताको एजेन्डा होइन। जे जस्तो अवस्थामा भए पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र कायम भएको 18 वर्ष पुग्यो। यसले नेपाली जनतालाई के दियो? देशको अवस्था के छ त्यसमा ध्यान दिनको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु। राप्रपा नेपाल त्यो पार्टी हो जसले 2063 सालमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बाटो गलत छ भनेर हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बिगुल बजाउने काम गरेको थियो। राप्रपा नेपाल त्यो पार्टी हो जसले 2072 साल भदौ 30 गते संविधान सभामा अहिलेको संविधानलाई निर्णयार्थ प्रस्तुत गर्दाखेरि त्यसको विपक्षमा मतदान गर्ने एउटै मात्र पार्टी राप्रपा नेपाल हो। हामीले हिजो जे विश्लेषण गरेका थियौँ, जे अनुमान गरेका थियौँ, त्यो आज सत्य साबित भएको छ। देश अहिले भ्रष्टाचारको दलदलमा नराम्रोसँग भासिएको छ। ठुला ठुला भ्रष्टाचारका काण्डहरू, चाहे त्यो नक्कली भुटानी शरणार्थी काण्ड होस्, चाहे त्यो सुन तस्करीको काण्ड होस्, ललिता निवासको सरकारी जग्गा हडप्ने काण्ड होस्, गिरिबन्धु टी स्टेटको घोटालाको काण्ड होस्, वाइट बडी हवाईजहाज काण्ड होस्, यी सबै ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूको प्रत्यक्ष संलग्नता रहेको छ। सहकारी ठगी प्रकरणको बारेमा धेरै ठुलो हो हल्ला र हङ्गामा भयो। कैयौँ दिनसम्म संसद अवरुद्ध भयो। छानबिनको निमित्त भनेर संसदीय समिति गठन भयो र अन्ततोगत्वा जब सहकारी ठगी प्रकरणमा रवि लामिछाने मात्र होइन, काङ्ग्रेस र एमालेका पनि ठुला ठुला नेताहरूको नाउँ आउन थाल्यो। त्यसपछि पहिले पहिले झैँ जसरी भ्रष्टाचारको काण्डलाई दबाइएको थियो, त्यसै गरी यो सहकारी ठगी प्रकरणलाई पनि फासफुस गर्ने भित्री भित्रै षड्यन्त्र गरिराखेका छन्। संसदीय छानबिन समितिले दिएको त्यो काइते प्रतिवेदन हेर्नुहोस् त, कस्तो प्रतिवेदन हो। एक थरी भन्छ क्लिन चिट पायो रवि लामिछानेले भनेर भन्छ, अर्कोतर्फ पक्षले भन्छ होइन त्यसलाई कारबाहीको सिफारिस भएको छ। यो जसले जे पनि भन्न मिल्ने, देख्न मिल्ने कस्तो किसिमको काइते प्रतिवेदन पेश गरेका छन्। वास्तवमा यो मुख्य रूपले म प्रष्ट छु, हेर्नुहोस्। सुरुमा रवि लामिछाने मात्रै आउँदाखेरि धेरै जोडतोडसँग हङ्गामा भयो। जब काङ्ग्रेस र एमालेका नेताहरूको पनि सहकारी ठगीमा नाउँ आउन थाल्यो, फेरि काले काले मिलेर खाउँ भाले भने जस्तै फासफुस बनाउने काम गरे। एकातिर भ्रष्टाचारको यस्तो अवस्था छ, अर्कोतर्फ देशको अर्थतन्त्र सङ्कटग्रस्त हुँदै गइराखेको छ। विदेशीको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरू भारत, चीन, अमेरिका, युरोपियन युनियनहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा टड्कारो रूपमा देखिएको छ। यदि यो बाह्य हस्तक्षेपलाई हामीले समयमै सम्बोधन गरेनौँ भने राष्ट्र विखण्डनमा जान सक्ने, राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्न सक्ने खतरा म देखिराखेको छु। किनभने यी महाशक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धामा हाम्रो देशका राजनैतिक दल र दलका नेताहरू गोटीको रूपमा प्रयोग भएका छन्, एजेन्टका रूपमा प्रयोग भएका छन्। यो प्रवृत्तिले देशलाई दिन पर दिन कमजोर बनाउँदै गएको छ। नेपालको राष्ट्रिय पहिचानको रूपमा रहेको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। धर्म परिवर्तनको डढेलो देशमा लागेको छ। त्यसले सदियौंदेखि हाम्रो नेपाली समाजमा कायम रहँदै आएको धार्मिक सांस्कृतिक सद्भाव खलबलिएर देश डरलाग्दो धार्मिक सांस्कृतिक द्वन्द्वमा फस्न सक्ने खतरा समेत टड्कारो देखिएको छ। राज्य संयन्त्रमा यसरी पार्टीकरण भएको छ कि राज्यका कुनै पनि अङ्गले स्वतन्त्र निष्पक्ष ढङ्गबाट कायम गर्न सक्ने अवस्था छैन। यो सबैभन्दा डरलाग्दो, चिन्ता लाग्दो विषय त नेपालीहरूको विदेश पलायन छ। सरकारको अकर्मण्यता, प्रमुख राजनैतिक दलहरूको सत्ता लिप्सा र भ्रष्टाचारको कारणले गर्दाखेरि देशभित्र रोजगारी नपाएर लाखौं युवाहरू विदेश पलायन भएका छन्। त्यति मात्र होइन, राज्य सरकार र राजनैतिक नेताहरूको प्रति भरोसा टुट्दै गएको कारणले गर्दा सामान्य नेपालीहरू पनि आफ्नो थाथलो, आफ्नो मातृभूमिलाई छोडेर सदैवको लागि विदेश पलायन हुनेहरूको सङ्ख्या पनि अब लाखौँ पुग्न थालिसक्यो। अहिले त यस्तो अवस्था छ, केही अपवादलाई छोड्ने हो भने अवसर पाउँदाखेरि बहुसंख्यक नेपाली सधैँको लागि यदि मौका पाइन्छ, अवसर पाइन्छ भने सधैँको लागि देश छोडेर जान तयार भएको मैले देखेको छु। विगतमा एकदम राष्ट्रवादी देखिने, राष्ट्रवादी विचार भएका, नेपाल र नेपालको निमित्त म ज्यान दिन्छु भन्नेहरू पनि अहिले बाँच्न नसक्ने भएपछि राज्य सरकार र दलहरूप्रतिको भरोसा टुटेपछि बरु आफ्ना छोराछोरीहरूको भविष्य राम्रो हुन्छ भने विदेशै जानुपर्छ कि भनेर मन मारेर जानेहरूको सङ्ख्या पनि धेरै ठुलो भइसकेको छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका भ्रष्ट नेताहरूको कारणले गर्दाखेरि आज नेपालीहरू आफ्नो मातृभूमि छोडेर विदेश जानको निमित्त बाध्य भइराखेका छन्। यो अवस्थाबाट परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अहिलेको अवस्थामा केही राजनैतिक दलहरूले सत्ता स्वार्थको निमित्त संविधान सुधारको, संविधान संशोधनको कुरा गरेका छन्। केवल सामान्य सतही सुधारबाट अहिलेको अवस्थामा परिवर्तन आउन सक्दैन। सानातिना सुधार त हुँदै गर्ला, तर म काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी यी तिनै दलका प्रमुख नेताहरू प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई भन्न चाहन्छु, तपाईँहरू अस्ताउन लागेको घाम भइसक्नु भएको छ, डाँडाको घाम भइसक्नु भएको छ। कमसे कम जीवनको उत्तरार्धमा पुगेको यो अवस्थामा देशलाई बर्बादी हुने, देशलाई धराशयी बनाउने कामबाट अलग रहनुहोस् र साहस देखाउनुहोस्। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र आवश्यक छैन भन्ने, असफल भइसक्यो भन्ने कुरा प्रमाणित भइसकेको छ। अब तपाईँहरूले यसमा जिद्दी गरेर नबस्नुहोस्, हट गरेर नबस्नुहोस्। तपाईँलाई यो देशको माटोको माया छ भने आफ्नो होइन आफ्ना छोरा र नातिहरूप्रति अलिकति पनि जिम्मेवारीको बोध छ भने अब बिना हिचकिचाहट, हीनता बोध नगरिकन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, राजादेखि माओवादीसम्म सबै अटाउने, नेपाली संस्करणको मौलिक प्रजातन्त्र कायम गर्ने, सबै धर्मका बीचमा समानता र सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै हिन्दू राष्ट्र कायम गर्ने काममा अब ढिला नगर्नुहोस्। गल्ती सच्याउनको निमित्त हीनता बोध गर्नुपर्ने आवश्यकता छैन। यदि तपाईँहरूले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने मार्ग प्रशस्त गर्नुहुन्न भने, बाटोमा अवरोध खडा गर्नुहुन्छ भने ढिलो चाँडो बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानकै मोडेलमा नेपाली जनताले यो मुलुकको अस्मिताको रक्षाको निमित्त कदम उठाउनेछन् भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। समय लाग्ला। हसिना, बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले देश छोडेर जानुभन्दा एक दिन अगाडिसम्म पनि उनी सर्वशक्तिशाली राष्ट्र कार्यकारी प्रमुखका रूपमा रहेकी थिइन्। तपाईँहरूलाई पनि आज त्यही दम्भ होला, हाम्रो पछाडि सेना छ, पुलिस छ, कर्मचारी छन्, तपाईँहरूलाई पनि त्यो दम्भ होला। यदि तपाईँहरूले जनताको भावना, समयको तकाजालाई हृदयङ्गम गरेर सुधार गर्नु भएन भने तपाईहरूले खडा गरेको र अहिले शक्तिशाली देखिएको यो तपाईहरूको ब्रह्मलुटको भवन केही घण्टामा नै धराशयी हुनको निमित्त समय लाग्दैन। अस्थिरता र अराजकता आउनुभन्दा अगाडि नै तपाईहरूले सहमति र समझदारीको आधारमा परिवर्तनको बाटो खोल्नुभयो भने मलाई लाग्छ हामीले फेरि बिराएको बाटोबाट ठिक ठाउँमा आउन सक्छौँ। यदि हामीले त्यो गरेनौँ भने आन्दोलन त अवश्यम्भावी छ, हेर्नुहोस्, तर खालि चिन्ताको विषय के छ भने, मेरो चिन्ताको विषय त के हो भने हेर्नुहोस्, तपाईहरूले पनि मार्ग प्रशस्त नगर्ने, हामीहरू जस्तो एउटा जिम्मेवार दलले पनि परिवर्तनलाई स्थापित गर्न नसक्ने अवस्थामा कुनै अदृश्य अराजकतावादी शक्तिले आह्वान गरेर देशमा तहस नहस र देशमा आन्दोलनको आगो लगाइदिन सक्दछ। हेर्नुहोस्, कुनै पनि अहिलेको यस्तो अवस्था छ कि कुनै पनि बेला कुनै एउटा सानो समूहले गैर जिम्मेवारीपूर्ण ढङ्गबाट आन्दोलनको आगो बाल्यो भने त्यसलाई निभाउन गाह्रो पर्छ। अहिले हरेक कार्यक्रममा, चाहे त्यो इन्द्रजात्रा होस्, चाहे त्यो कन्सर्ट होस्, खुलेआम रूपमा नेताहरू विरुद्ध, प्रधानमन्त्री विरुद्ध जनता उठ्न थालिसकेका छन्। तर त्यो अनियन्त्रित भिड छ, त्यो अनियन्त्रित भिडले सङ्घर्ष र आन्दोलन गर्यो भने त्यसले कहाँ पुर्याउँछ कसैको भविष्य ठेगान छैन, देशको अस्तित्व नै के हुन्छ भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि समयमै सुधार गर्ने र सबै नेपाली अटाउने, कसैलाई निषेध गर्ने होइन, त्यस्तो लोकतन्त्रको निर्माणमा तयार हुनको निमित्त म सबै राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हाम्रो सोचाइ, हाम्रो भिजन बडो प्रष्ट छ। हामी आफ्नै ढङ्गबाट सङ्गठन निर्माण, जनपरिचालन र जनसङ्घर्षको तयारी गरिराखेका छौँ। हामी देशमा विध्वंस नहोस्, रगतको खोलो नबगोस्, नेपाली आमाका छोराछोरीहरूको ज्यान नजाओस् भनेर अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढ्न खोजिराखेका छौँ। माओवादीको हिंसात्मक विद्रोहमा 17,000 भन्दा बढी नेपाली आमाका छोराछोरीहरूको ज्यान गइसकेको छ। हजारौंको सङ्ख्यामा नेपालीहरू अपाङ्ग भएका छन्, घाइते भएका छन्। त्यही नियति दोहोरिन नपरोस् भनेर हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्न खोजिराखेका छौँ। यो अभियानमा म सबै आज यो उपत्यका व्यापी कार्यकर्ता भेलाको माध्यमबाट सबै राष्ट्रवादी साथीहरूलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ, विगतका त्रुटि कमी कमजोरीहरूबाट पाठ सिकौँ। मान्छे हो, गल्ती सबैबाट भएका हुन सक्छन्। मबाट गल्ती भयो होला, तपाईँहरूबाट गल्ती भयो होला, त्यो गल्तीबाट पाठ सिकेर हामी सबै एक ठाउँमा उभियौँ र यो शान्तिपूर्ण आन्दोलनको माध्यमबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउँ, हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। हामीले विगतमा यसको निमित्त बारम्बार प्रयास गर्यौँ, विगतमा हामीले प्रयास गर्यौँ। म आज फेरि यो चाडपर्वको पूर्व सन्ध्यामा फेरि आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशर बहादुर विष्ट लगायतका जति पनि हिन्दू राष्ट्र राज संस्थाका पक्षधर हुनुहुन्छ, आउनुहोस्, हामी सबै एक ठाउँमा, एउटै मञ्चमा, एउटै मोर्चामा खडा हौँ। आफ्ना स्वार्थहरूबाट मुक्त भएर हामी सबै एक ठाउँमा उभियौँ। राप्रपा नेपालको कुनै स्वार्थ हुने छैन, हामीलाई केही चाहिँदैन, केवल यो विचार स्थापनाको निमित्त हामी सबै एक ठाउँमा उभियौँ। त्यसको निमित्त हामी तन मन धनले आफ्नो ज्यान नै अर्पण गरेर भए पनि यो अभियानलाई सफल गराउनको निमित्त तयार हुनेछ। यदि यो गर्दा गर्दै पनि सफल भएन भने हामी मूक दर्शक भएर अब बस्न सक्दैनौँ, किनभने हामीले देखिसकेका छौँ, हामीले जिम्मेवारीपूर्ण ढङ्गबाट आन्दोलन गरेनौँ भने, शान्तिपूर्ण ढङ्गबाट परिवर्तनको ढोका खोल्न सकेनौँ भने गैर जिम्मेवार विध्वंसात्मक तत्त्वले त्यो अवसर लिन्छ र देशको भविष्य सधैँको निमित्त अस्थिरता र अराजकताको दलदलमा फसिन सक्दछ। यही भएर हामीले अब यो दसैँ तिहारपछि हामी फेरि एकपटक सबैलाई एकजुट हुनको निमित्त प्रयास गर्छौँ। त्यो सम्भव भएन भने जो जति सम्भव हुन्छ त्यतिलाई मात्रै भए पनि साथमा लिएर हामी आन्दोलनको तयारीमा जुट्छौँ। त्यसका निमित्त म यहाँ उपस्थित हुनुभएका उपत्यकाका सम्पूर्ण पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तीनवटा मोर्चा हामीले मा ध्यान दिनुपर्छ। एक, सङ्गठन निर्माण, दुई, जनपरिचालन, तीन, जनसङ्घर्ष। यो हाम्रो मूल मन्त्र हो। सङ्गठन निर्माण, जनपरिचालन र जनसङ्घर्ष। पार्टीका सबै तहका कार्यकर्ताहरूले यसलाई मन मस्तिष्कमा राख्नुपर्छ। सङ्गठन निर्माणको हकमा उपत्यकाका सम्पूर्ण वडाहरूमा पार्टीको इकाइ कमिटी, भातृ सङ्गठनहरू गठन गर्नुपर्दछ। जनपरिचालनको क्रममा विभिन्न कार्यक्रमहरू, घर दैलो लगायतका कार्यक्रमहरूको माध्यमबाट हाम्रो सन्देश प्रत्येक घर घरमा पुर्याउनु पर्दछ र त्यसपछि हामी संयुक्त रूपमा जनसङ्घर्षमा जान सक्दछौँ। यो तयारीका निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म अत्यन्तै आशावादी छु। अहिले जुन किसिमको उत्साह तपाईँहरूमा देखेको छु, यसले व्यक्तिगत रूपमा मलाई, पार्टीको अध्यक्षको रूपमा मलाई धेरै ठुलो हौसला र ऊर्जा प्राप्त भएको छ। यसै गरी हामी अगाडि बढ्यौँ भने सफलता निश्चित छ। आजभन्दा एक वर्ष अगाडि हामी कति कठिन अवस्थामा थियौँ, आज हामी अत्यन्तै सहज अवस्थामा पुगिसकेका छौँ। काठमाडौँका प्राय सबै पालिका वडाहरूमा समेत सानोतिनो हाम्रो सङ्गठनको संरचना र उपस्थिति पुगिसकेको छ। हरेक वडामा हाम्रो उपस्थिति छ। अब त्यसलाई सङ्गठनमा परिणत गरेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँहरूले जसरी प्रतिकूल अवस्थामा पनि सबै प्रकारका स्वार्थहरूबाट मुक्त भएर हाम्रो अभियानमा साथ दिनुभएको छ, मलाई साथ दिइरहनु भएको छ, त्यसको निमित्त म तपाईँहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यो अभियानलाई सफल बनाइ छाड्ने सङ्कल्प समेत गर्दछु। अब अन्तमा फेरि एकपटक तपाईँहरू यहाँ उपस्थित हुनुहुने सबैमा म हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण आयोजक साथीहरू, काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका साथीहरू, भातृ सङ्गठनका साथीहरू, उपत्यका समितिका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
र यो कार्यक्रमको आयोजनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कार्यक्रम तथा व्यवस्थापन विभागका प्रमुख पार्टीका महामन्त्री इन्द्र चित्रकारलाई फेरि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय राष्ट्र, जय जनता।